A different voice of Nepal. FarakSandesh.com.
यहाँहरूको सबैभन्दा पहिला परिचयबाट जान्न चाहन्छु। बहिनीको नाम?
मेरो नाम चाहिँ स्वानिका बास्तोला अनि हङ्गामाको चाहिँ झुम्की क्यारेक्टर।
झुम्की क्यारेक्टर। टाउकोमा झुम्का झुम्की, कानमा झुम्का झुम्की, त्यसैले हो कि?
हजुर हजुर, त्यही भएर झुम्का चाहिँ एभ्री टाइम लगाइराख्नु पर्ने कि मैले।
ए, अनि आज सुटिङ थियो कि जस्तो लाग्यो?
हजुर।
के छ, कुन कस्तो क्यारेक्टर छ सिरियलमा?
हामी 4-5 जना छौँ मेजर क्यारेक्टरमा। अब जस्तै म चाहिँ यसमा डेन्जरको चाहिँ सालीको क्यारेक्टर निभाइरहेको छु अनि उसले चाहिँ छोरीको क्यारेक्टरमा छ।
म छोरीतर्फ जान लागेँ। बहिनी स्वागत छ फेरि पनि।
Thank you.
यहाँको नाम?
मेरो नाम चाहिँ अमृता श्रेष्ठ। म चाहिँ यो हँगामा टेलिसिरियलमा चाहिँ रितुको रोलमा छु, रितु क्यारेक्टरमा छु।
रितु।
हजुर, छोरीको रितु नाम।
छोरी रितु।
हजुर,
छोरीको क्यारेक्टर खेल्दाखेरि कस्तो कस्तो अलिक हुन त यहाँहरूको स्क्रिप्ट अनुसार नै अभिनय गर्नुपर्ने हुन्छ, छोरीको रोल खेल्दाखेरि कस्तो लाग्छ?
मलाई त एकदम रमाइलो लाग्छ। यसमा चाहिँ अब मेरो छुच्चीको क्यारेक्टर छ, म मान्छे पनि छुच्ची जस्तै छुच्ची,
मान्छे छुच्ची छ।
अब रियल लाइफमा पनि छुच्ची नै छु, त्यही भएर सजिलो हुन्छ। यहाँ चाहिँ एकदम रमाइलो लाग्छ आफ्नो क्यारेक्टर गर्नु पाउँदा, यो छुच्चीको क्यारेक्टर गर्नु पाउँदा चाहिँ।
यो सिरियल कति एपिसोडमा पुग्यो?
अहिले यो भइरहेको चाहिँ 33 एपिसोड।
33औँ एपिसोडमा पुग्दाखेरि यहाँले गर्नुभएका केही एक्टिङहरू, अलिकति मन छोएका एक्टिङहरू अनि दर्शकहरूले मन पराइदिएका एक्टिङहरू एकचोटि प्रस्तुत गरिदिनुहुन्छ?
त्यो त अब सानीमालाई बुवालाई कराएको वाला छ, म चाहिँ अब छुच्ची भएकोले। सानीमा तिमी धेरै बासँग जिस्केर नबस है, घरको काम गर्नुपर्छ भनेर बिर्स्यौ के हो? खालि बासँग जिस्केछ बसेछ, सबै उस्तै छ यो घरको।
अरे ल म जिस्किया छु रे, ऊ चाहिँ भने सिनको भाँच्ने होइन, सबै मैले काम गर्नुपर्छ, अझ मलाई दोष लाउँदै रहेछ। पख्न पछि भिनाजु त आउँदैन।
त्यही त, सबै उहिले काम गरे जस्तो, खाना चाहिँ उसलाई पर्छ नि धेरै।
झगडा चाहिँ गर्नु होइन है।
हाम्रो क्यारेक्टर नै यस्तै छ सिरियलमा नि।
यस्तै भए
उहाँ चाहिँ सानीमा भनेपछि के बुवाले नै भित्राउनु भएको कि कस्तो कस्तो?
होइन होइन होइन, त्यो क्यारेक्टरले कथाले मागेको मात्रै हो, भित्राको होइन। मलाई चाहिँ खासमा जङ्गेले मन पराउने, जङ्गेको गर्लफ्रेन्ड भएर इन्ट्री गरे हो फर्स्टमा। अनि पछि गर्दै गर्दै जाँदाखेरि भिनाजुले पनि आँखा लाउने, जङ्गेले पनि आँखा लाउने होइन। अब केटाहरू त्यसै
सालीलाई मस्किन चाहिँ जङ्गेसँग मजा आउने कि भेनाजुसँग त?
मलाई खोइ त्यो त थाहा नै भएन त्यस्तो।
एकदम सहज क्या, मस्किन सहज चाहिँ जङ्गेतिर सहज हुने कि भेनाजुतर्फ त?
दुवैतिर फिलै आउँदैन नि।
अनि फिलिङ्स त अलिकति निकाल्नु पऱ्यो नि।
त्यो क्यारेक्टरमा गर्दा त्यस्तो यो भन्ने नै छैन, दुइटैलाई न्याय गर्छु म।
ए, भनेपछि त्यही भएर त झगडा पर्दो होला नि त।
हजुर।
यो के अरे सिरियलहरूमा झगडा नि पर्छ होला नि भेनाजु र जङ्गेको चाहिँ के गर्छ?
भिनाजुले चाहिँ जङ्गेलाई देख्नै नसक्ने, अब जङ्गे चाहिँ एकदमै एकदमै अनि जसरी हुन्छ त्यो सालीलाई चाहिँ उसबाट टाढा राख्न पाए हुन्थ्यो, आफ्नोतिर गर्न पाए हुन्थ्यो भन्ने टाइपको त्यस्तै छ।
जारै जस्तो मान्ने हो क्या हो? आफ्नो बनाउन पायो। ए, अनि बहिनीलाई बहिनी के अरे छोरीको रोल खेल्दाखेरि चाहिँ?
मलाई नि त्यस्तै हो। अब म चाहिँ एउटा गाउँमा गोरे भन्ने केटा छ, उसको चाहिँ लभर छु नि। अनि हामी दुइटालाई चाहिँ बुवाले चाहिँ सपोर्ट नगर्ने, अनि गोरेको मम्मीले पनि सपोर्ट नगर्ने, अनि म चाहिँ एकदम त्यस्तै चञ्चले क्यारेक्टरको।
ए, भनेपछि सानी आमालाई अब बाउसँग मस्केको हिँड्दाखेरि देख्दाखेरि चाहिँ आफूलाई कस्तो लाग्छ त?
हजुर।
आमा त घरमा हुनुहुन्छ होला नि?
नै हुनु हुँदैन, हुनुहुन्न।
ए, आमा चाहिँ नभएको? ए, आमा नभएपछि भेनाजु चाहिँ उतापट्टि आँखा लगाए जस्तो छ।
हजुर।
कस्तो लाग्छ त्यस्तो हुँदाखेरि कस्तो लाग्छ त?
मलाई एकदम रिस लाग्ने, अनि मैले रिस गर्ने अब दुवैतिर पनि आफ्नो आमालाई कता सौताउने अनि घरमा नभएको बेला।
अनि बहिनीलाई चाहिँ भेनाजुकोतिर चाहिँ बस्न गइराख्नुहुन्छ अथवा कस्तो छ सिरियलमा चाहिँ? हामी चाहिँ
हामी एउटै घरमा बस्छौँ, 3जनाको परिवार छ, भिनाजु, साली र छोरीको। अनि जे होस् ठाङठुङ ठाङठुङ परिराख्ने परिवार छ।
ए, भनेपछि कस्तो छ दर्शकहरूको प्रतिक्रियाहरू, सल्लाह सुझावहरू कतिको पाउनुभएको छ?
राम्रो छ अहिलेसम्म त। अब पहिला पहिला त एकदम राम्रो भ्युवर्स थियो, अहिले बिचमा चाहिँ मेबी यो जाडो महिनाले गरेर पनि, अनि फेरि हाम्रो सिरियल चाहिँ 7:25मा आउने भएको कारणले चाहिँ अलिकति टाइम म्यानेज नभएर पनि सायद प्राइम टाइममा परेको भए अलिक प्लस हुन्थ्यो होइन।
अनि प्राइम टाइम नभएको भएर चाहिँ अलिकति भ्युअर्स अहिले अलिक खस्किएको छ। अदरवाइज कमेन्ट्सहरू त फेसबुकमा सबैले राम्रो भन्नुहुन्छ, जति पनि क्यारेक्टरहरू छ, जति पनि आर्टिस्टहरूले आफ्नो एक्ट गर्नु भएको छ, आफ्नो कामलाई एकदमै आफ्नो क्यारेक्टरलाई न्याय गर्नु भएको छ होइन। सो रेस्पोन्स त एकदमै राम्रो छ अडियन्सको।
अनि त्यस्तो आजसम्म यति 33औँ एपिसोड भनौँ, 33औँ एपिसोडसम्म पुग्दाखेरि आफूलाई कस्तो फिल भएको छ?
33औँ।
अलिकति आफू हुन्छ नि खेल्दै जाँदाखेरि आफूमा इम्प्रुभ भएको जस्तो लाग्छ कि अझै सिक्दैछु जस्तो लाग्छ कि?
सिक्न त अब किनकि मान्छेको चोला हो होइन, मरेर जाउन्जेलसम्म पनि सिकि नै रहन्छ, अझै पनि सिकि नै रहेको छ। हामीले हरेक प्रोजेक्टमा, अब म त खासमा भन्ने हो भने सिरियल भनेको मैले भर्खरै स्टार्ट गरेको हो, 1 इयर्स जस्तो भयो। योभन्दा अगाडि म एज अ मुभी आर्टिस्ट हो। अनि अब म त मुभीमा गरिरह अनि सिरियलमा एक्कासी आइसकेपछि मुभीबाट पनि सिरियलमा आउँदा धेरै कुराहरू सिक्नुपर्ने हुँदो रहेछ कि। अब जस्तै मैले हङ्गामामा आएर पनि धेरै कुराहरू सिक्ने मौका पाएको छु कि। अब हरेक प्रोजेक्टमा हरेक डाइरेक्टरसँग काम गर्दाको एक्सपिरियन्स छुट्टै छुट्टै नै हुन्छ, एउटा न एउटा कुरा सिकिन्छ क्या त्यो ठाउँमा। सो यसमा आइसकेपछि पनि धेरै कुरा सिक्ने मौका भएको छ।
मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँको सिरियलमा जङ्गेसँग एकदम फाइनल्ली लास्टमा चाहिँ जङ्गेसँग आफ्नो भनौँ न पछिल्लो समयमा चाहिँ अब पछि गएर खेल्दै जाँदाखेरि जङ्गेसँगै आफ्नो जीवनसाथी बनाइएला कि भेनाजुसँग?
हजुर हजुर। दुइटै हुँदैन, दुइटै हुँदैन,
दुइटै हुँदैन? त्यसो भए अर्को पनि कोही छ क्या भिलेन?
त्यस्तो कोही पनि छैन। अब उहाँहरू किनभने
होइन, मैले रियलको कुरा गरेको होइन, रिलको कुरा गरेको।
त्यस्तो छैन, किनभने अब भिनाजुसँग पनि छोरीले दिँदै दिँदिनँ होइन, यो हुन्जेल यसलाई पहिला पठाउनुपर्छ, यसलाई पहिला बिहे गरेर पठाइसकेपछि चाहिँ अनि भिनाजुसँग।
पर्छ।
अब जङ्गेसँग त मेरो ठाङठुङ ठाङठुङै परिरहेछ। अस्ति नै एउटा केसदेखि चाहिँ ऊ मसँग रिसाइरहेछ, अनि बेला बेलामा फकाइरहेको हुन्छु, फकिँदै फकिँदैन भने।
के गरेर फकेला जस्तो लाग्छ त?
खोइ एकचोटि मिटिङ बस्नुपर्छ होला।
ए, केही आवश्यकता परेको हो कि जङ्गेलाई?
खोइ अब त्यो त मनको कुरा बुझ्नै सकिँदैन।
ए, एकचोटि म्यासेज बोलेर सोध्न नसके पनि म्यासेज गरेर सोध्नु नि त। अहिले त म्यासेज तपाईँले मेसेन्जरबाट गर्दा पनि होइन।
है, यत्रो सामाजिक सञ्जालको सदुपयोगै गर्न जानिनँ म, आज ट्राई गर्छु।
अनि जान्नु भएन, आज ट्राई गर्नुहोस् के हुन्छ, भोलिपल्ट फेरि सोधेछ।
हुन्छ,
हाम्रो छोरीलाई चाहिँ अब सानियामा यसरी देख्दाखेरि कस्तो लाग्छ? अब बाउसँग पनि ठिक्कै, जङ्गेसँग पनि ठिक्कै देख्दाखेरि चाहिँ?
सानो म त सानीमासँग रिसाएको रिसै गर्छु 24 घन्टा। अब दुवैपट्टि उहाँहरूलाई चाहिँ खासमा सिरियलमा भन्नुपर्दा चाहिँ उहाँहरूलाई चाहिँ जङ्गेसँगको पनि सम्पत्तिसँग मात्रै त्यो सरकार हुन्छ कि है, सम्पत्तिको माया हुन्छ। अनि मेरो बुवा र उहाँ मिलेर चाहिँ सम्पत्तिलाई त्यो अरूको सम्पत्ति चाहिँ एकदम लुट्न खोज्ने कि, अनि म चाहिँ त्यो बिचमा आउने त्यस्तै हो।
ओहो, सम्पत्तिमा आँखा लगाएको हो
साथ दिने अलिअलि
आँखा
सानियामाले?
अलिअलि साथ दिने ऊ पनि पर्सेन्ट खानलाई।
लगाए। अनि पहिला चाहिँ के थियो भने उहाँ चाहिँ अन्त्यबाट अरू केटा मान्छेलाई फसाएर पनि आइसक्नु भएको हुनुहुन्थ्यो।
ओहो,
अनि त्यसमा चाहिँ यहाँ आएर चाहिँ जङ्गे दाईसँग नि त्यस्तै अब भएर जङ्गे दाईले थाहा पाएर चाहिँ अनि उहाँसँग झगडा गर्नुभएको थियो। त्योमा चाहिँ म पनि थिएँ होइन भिलियन।
तपाईँको चाहिँ कहिले हुँदैछ त विवाह सिरियलमा?
सिरियलमा त हुँदैन,
अब सानियामाले चाहिँ चाँडै एकदमै उहाँको मन चाहिँ चाँडै तपाईँलाई हुत्याइसकेपछि पठाइसकेपछि उहाँले आफ्नो पालो आउँछ भन्नुभएको छ, कहिले चाहिँ हुँदैछ?
आफ्नो पाला आउँछ।
सिरियलमा त हेर्नुपर्छ कथाले कहिले माग्छ, हुन्छ कि हुँदैन नि थाहा छैन।
के छ केटापट्टिको मन चाहिँ चाँडै गरम जस्तो लाग्छ कि केटा मान्छेलाई चाहिँ तपाईँको लभरलाई परिरहेको छ?
अहिले चाहिँ हाम्रो झगडा परिरहेछ सिरियलमा। हजुर, अनि त्यही हो सिरियल जब झगडा परेपछि झगडा कहिले मिल्छ, त्यसपछि कहिले कुरा मिल्ने कहिले बिहे हुने थाहा छैन।
अनि सानियामा चाहिँ सम्पत्तिमै आँखा लाएर आउन खोजे।
खै अब पहिला त त्यही थियो कथा, अहिले के भन्दैछ थाहा छैन मलाई नि।
एकचोटि सानियामाको रोल खेल्दै गर्दा छोरीलाई तपाईँले विगतका एपिसोडहरूमा गरेका केही डायलगहरू मनमा लागेका अनि एकदमै मन पराए, आफूले पनि मन परेका र दर्शकहरूले पनि मन पराइदिएका केही डायलगहरू छन्?
मैले त यसलाई गाली नै मात्रै गरिरहेको हुन्छु, यसले पनि मलाई गाली नै मात्रै गरिरहेको हुन्छ होइन। अनि त्यसपछि एउटा डायलग चाहिँ छ एकदमै हिट भएको है, के डायलग छ याद छ भन त?
मन।
त मेरो पछि पछि नलाग है।
त्यो चाहिँ त्यतिकै डायलग स्क्रिप्टमा थिएन, मैले आफूले बनाएर बोलेको थिएँ होइन, एकदम हिट भएको थियो त्यो डायलग भन्ने हो। हेरी ते त खालि 24 घन्टा मेरो पछि पछि लागेर नआइज है, तेरो खुट्टा सुट्टा भाँचिदिन्छु नि। के जासुसी गरिरहने मेरो? पख्न, भिनाजु आइसकेपछि के के कुरा लाउँछु मैले जानेको छु। यो थियो
अनि खै त उताबाट पर्दै तर
त्यसमा छैन अब, त्यसपछिको चाहिँ छ मुखवाला।
रियाक्टै आएन। अँ अँ जाने हो फेरि फेरि एक्टै गर्ने।
जानु गर्नु त दुवैजना दुवैजना।
ए ल तेरो डायलग बोल, तेरो डायलग बोल।
अँ त नि, त्यो त अहिले बिहे गरिन् नगरिन् तिमीलाई के? तिमीले त मेरो बाउलाई ताकेर बसेछौ के रे?
हेर धेरै थुतुनो नचलाई, मुख सुख च्यातेर काना पुऱ्याइदिन्छु नि अहिले।
त्यही त, त्यही तिमीले च्यात्या भएर होला होइन मेरो मुख यत्रो भएको।
बढी कराएन नखरमाउले, अहिले घर त आइसन।
आउनु नि परेछैन कसैको घर।
ए हो, कसैको घर रे, घरै त्यही हो।
त्योमा त थिएन अनि त्योमा डायलगै।
कहाँ जान्छस्?
कति भयो?
A different voice of Nepal. FarakSandesh.com.